Hi everyone, good morning, झोरले नमस्ते सबैजनालाई। अनि मेरो च्यानलमा तपाईहरु सबैजनालाई स्वागत छ। अनि तपाईहरु सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि म चाहिँ अब धेरै दिन पछि नै भ्लग बनाउँदैछु भनौँ न। हिजो चाहिँ एउटा मैले बल्ल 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 भिडियो एडिट गरेर चाहिँ अपलोड गरेको थियो। अनि त्यही हो, तपाईहरुले त्यसमा पनि एकदमै धेरै माया गरिदिनु होला पिकनिकको भिडियोमा पनि है। अनि उतातिर चाहिँ मैले दसैँ तिहारमा चाहिँ अब हाम्रो दसैँ तिहार पनि त्यति खासै मनाउनु, खाना त हुन्छ तर टिकासिका लगाउने यताउता चाहिँ मनाउनु हुँदैन। त्यही भएर चाहिँ मैले यसपालि भिडियो पनि अपलोड गर्न पाइनँ साथीहरू, त्यसको लागि चाहिँ धेरै धेरै सरी। अनि त्यहाँबाट त्यही हो, हेर्नु न यहाँ म कति बिजी थियो, पाहुनाहरू घरमा आउनुभएको थियो, पाहुनाहरूलाई हेरचाह गर्नु पर्यो होइन, पकाउनु तुल्याउने अब यताउता गर्नु पर्यो। त्यही भएर म एकदमै बिजी थियो, त्यही भएर मैले भिडियो अपलोड गर्न पनि पाइनँ साथी। बनाउन म यता छततिर आएको छु, कपडा सुकाउन आएको थियो, त्यही भएर म चाहिँ अहिले छतमा छु। अनि त्यही हो साथीहरू, अब भिडियो सायद कन्टिन्यू हुन्छ होला होइन, अब कहिलेकाहीँ ग्यापिङ हुन्छ। अनि तपाईँहरूले एकदमै मेरो भिडियोलाई माया गरिदिनु होला है त साथीहरू। ल म चाहिँ अब हाम्रो छतमा चाहिँ अहिले के के लगाएको छ त म त तपाईँहरूलाई देखाउने छु है त। ल देख्नु होला, let's go. यहाँ रहेको छ। म चाहिँ तपाईँहरूलाई चाहिँ फर्स्टमा चाहिँ म यो तपाईँहरूलाई चाहिँ यहाँनिर आमाले यता रायो छर्नु भएको थियो, यतिको भएको छ रायो। अनि यहाँ रहेको छ फुल, यस्तो मजाको फुलेको छ यता। यो मखमली फुल हो, गमलामा लगाउनु भएको छ आमाले। यतातिर चाहिँ यहाँनिर चाहिँ अलि फुल नै लागेको छ, कोपिला भइरहेको छ। अनि यतातिर चाहिँ एउटा फुलिसकेको छ, अनि एउटा यता कोपिला भएको छ, यता पनि सेम। अनि यो कलर चाहिँ कस्तो मन पर्यो कि मलाई, यो कलर भयो। अनि यो कलर कति राम्रो कलर छ देख्नु नै, तपाईँहरूले पनि देख्न सक्नुहुनेछ। यतातिर कस्तो मजाको ढकमक ढकमक्क फुलेको छ यतातिर। अनि यहाँ चाहिँ भर्खर भर्खर कोपिला आएको छ, अब यो चाहिँ फुल्न बाँकी नै छ। अनि यता रहेको छ यो फुल, यो फुल कलरफुल वाला हो कि एकदमै मनपर्छ हो मलाई चाहिँ, यो चाहिँ एकदमै एकदमै मनपर्छ। यतातिर कस्तो मजाको छ देख्ने। अनि यो चाहिँ यस्तो भएको छ। अनि यसको चाहिँ फुल यति नै हो, यो पनि फुलेको छ मजाले। ल यसको चाहिँ अलिकति मात्रै फुलेको छ, पिङ्क कलर। अनि यता रहेको छ थोरै थोरै फुलेको छ यतातिर चाहिँ। अनि यतातिर चाहिँ फुलिरहेछ। यहाँ रहेको छ। यो त मैले पहिला तपाईँहरूलाई भिडियोमा पनि देखाइसकेको छु साथीहरू होइन। यो फुल अहिले चाहिँ यति नै बाँकी रहेको छ। यहाँ रहेको छ यो फुल। ल अनि यहाँ यतातिर रहेको छ हाम्रो चाहिँ यो अम्बाको बोट भयो है। अहिले चाहिँ अम्बा त्यति अम्बा फलेको छैन। अनि यतातिर चाहिँ यो तपाईँहरूले यो गाडीहरू देख्नुभएको छ, यो चाहिँ सिमीको हो। सिमी चाहिँ मजाले फलेको छ, म तपाईँहरूलाई देखाउँछु ल। यहाँ एक झुप्पा देख्नु न कस्तो मजाले फलेको छ, दामी फलेको छ। अनि यता रहेको चाहिँ अझै फुलिरहेको छ यतातिर चाहिँ। अनि यो भयो लौकीको बोट, लौकीको फुल यहाँ छ, यसरी फुलेर चाहिँ मरिसकेको छ। लौकी चाहिँ यहाँनिर चाहिँ अस्ति नै एउटा फलेको थियो कि, अनि त्यो फलेर चाहिँ हामीले खाइसक्यो। अनि म एक चिज देखाउँछु ल, यहाँनिर मैले के देखेँ, गिलोय, यसलाई चाहिँ भन्ने गर्छ हामीले चाहिँ उता लाटाको स्वर है, यहाँ चाहिँ गिलोय गिलोय भन्दो रहेछ कि, हिन्दीमा चाहिँ गिलोय भन्दो रहेछ, हामीले चाहिँ लाटाको स्वर भन्छ ल साथीहरू। त्यहाँ देख्न कस्तो मजाले बसिरहेछ, घाँस पो खाइरहेछ कि। यति लौकी त यतासम्म गएको छ, देख्न तार तारसम्म गएको छ। म लौकी फल्यो भने चाहिँ म तपाईँहरूलाई अर्को भ्लगमा देखाउँछु ल। अस्ति नै एउटा तिन चारवटा त फलेको थियो है, तिन चारवटा फलेको थियो फल्न त, अनि एउटा मात्रै बच्यो कि। अनि एउटा फेरि अस्ति यति ठुलो भएर बिजा पनि हुन लागेको थियो, ठुलो भएर चाहिँ हामीले टिपेर चाहिँ सब्जी खायो। अनि त्यतिखेर चाहिँ मैले भिडियो बनाउँछु भन्दा भन्दा फेरि यत्तिकै बिर्सी गएछ क्या। अनि त्यही भएर चाहिँ मैले भिडियो बनाउन पाइनँ। हाम्रो यतातिरै खुर्सानीको बोटो पनि यति भएको छ, यत्रो ठुलो भएको छ। यो चाहिँ डल्ले खुर्सानीको बोट हो। अनि यता पिँडालु भयो, पिँडालु म यतातिर देखाउँछु ल। यहाँनिर हाम्रो फुल, यहाँ रहेको छ फुल, यस्तो मजाको फुल भएको छ। ल म यतातिर अझै देखाउँछु ल तपाईँहरूलाई। यहाँ रहेको छ फुल, यो पनि कस्तो मजाको भएको छ देख्न। वाह, फेरि यतातिर यस्तो भएको छ। अनि यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ, यो चाहिँ मैले रोपेको हो भान्टाक, अनि हिन्दीमा भन्छ बैगन। बैगन चाहिँ यति ठुलो यसको बोट भएको छ यता, तपाईँहरूले देख्न सक्नुहुनेछ। अनि चाहिँ लेमन ग्रासको बोट भयो, यो चाहिँ यतिको छ। तपाईँहरूले चाहिँ ल यतातिर देख्न सक्नुहुनेछ। यता हाम्रो चाहिँ मजाले यता सिमी फलिरहेको छ, कस्तो मजाको देख्नु न। यता तलबाट यस्तो घारी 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 भएको छ। यहाँनिर हाम्रो बोडीहरू पनि थियो है। अनि बोडी चाहिँ के भयो भने यहाँनिर छ फुलेको फलेको देख्नु, ए यतातिर छ फलेको रातो रातो देख्नु भएको छ। यही छ हाम्रो चाहिँ बोडी। बोडी चाहिँ हामीले धेरै 4-5 छाकै खाइसक्यो। अब बोडीले चाहिँ हामीलाई बिदा गर्ने बेला, बिदा दिने बेला भइसक्यो बोडीले चाहिँ। किनकि अब बोडीको सिजन पनि गयो, हामीले बोडी पनि अब धेरै फलेको खाइ पनि सक्यो। अनि त्यही भएर चाहिँ अब यता हाम्रो चाहिँ अब अहिले तयार भएको छ यता सिमी। सिमीको बोट तपाईँहरूले देख्न सक्नुहुनेछ। यतातिर कस्तो मजाले झुप्पा झुप्पा फलेको छ, यतातिर राखेको छ। अब तपाईँहरूले चाहिँ अब हामीले चाहिँ अब यो सिमी चाहिँ अब 2-3 पछि चाहिँ सब्जी खानु भएको छ, सब्जी खाने छु त्यतिखेर चाहिँ बनाएर। कस्तो मजाको फुल फुल्यो हेर्नु। ल यति हो। आजकल चाहिँ हाम्रो उमा के अरे छतमा भनौँ बगानमा भनौँ सबैतिर यति नै लगाएको छ फुलहरू। त्यही हो साथीहरू। अनि ल यसको अब चाहिँ म अहिले एकछिनमा फेरि खाना बनाउनु पर्ने हुन्छ। म खाना बनाउने बेला चाहिँ थोरै थोरै म भिडियो गर्छु है त साथीहरू। ल यसको अब मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है त साथीहरू। ल म तपाईँहरूलाई यता साइडमा पनि देखाउँछु ल। यहाँनिर हाम्रो घेरौला पनि फल्न लागेको थियो क्या, घेरौला फुलेको मात्रै यति छ। यहाँ चाहिँ सानो फले, यति मात्रै फलेको छ। यता चाहिँ झम्म झम्म भएको छ, हरियो हरियो। ल त्यही हो। ए यहाँ माथि त चङ्गा पो ओढाएर आएको रहेछ है। ल म यता साइडमा चाहिँ तपाईँहरूलाई देखाउँछु ल के कस्तो छ भनेर। देख्नु एक बिहान बिहान कस्तो घाम चर्केको छ भाइ, घाम मजाले लागेको छ। ए त्यहाँ एउटा फुच्चीले पो उडाइबसेको रहेछ चङ्गा उडाइबसे। अनि यतातिर रहेको छ यो चाहिँ हामीले खरेटो भन्छ कि है, गाउँघरतिर चाहिँ हामीले खरेटो भन्छ। देख्नु न यहाँनिर यसरी लडिबसिया छ है। यसको चाहिँ हामीले पहिला पहिला हामीले चाहिँ कुचो बनाउँथ्यो कि गाउँघरतिर कुचो बनाएर चाहिँ हामीले बढाल्ने गर्थ्यो। त्यही हो। ल यता साइडमा चाहिँ यस्तो भएको छ। यहाँ कस्तो मजाको फुल फुलेर रहेछ, दामी। तपाईँहरूले देख्नुभयो। यता साइडमा देख्दा चाहिँ मैले ठ्याक्कै त्यो के अरे हाम्रो उयो जस्तो लाग्छ कि गाउँघरतिर टाइप लाग्छ। यता साइडमा चाहिँ यतातिर चाहिँ त्यति खासै घर छैन। अनि यस्तो देख्न घारी घारी छ, ठुलो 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 पात भएको बोटहरू छ, त्यही भएर हो।
फाइनली साथीहरू म चाहिँ अहिले किचनमा आइसक्यो। अनि मैले चाहिँ यता भात पकाइरहेको, भात पाकिसक्यो, यता दाल पाक्दैछ। अनि यहाँ चाहिँ म अचार बनाउन लागेको, अचार र चटनी बनाउन लागेको। यो चाहिँ पाकेको टमाटर भयो, यहाँ रहेको छ खुर्सानी अनि हरियो धनियाँको पत्ता, अनि यहाँ रहेको छ लसुन, यहाँ रहेको छ मिक्सचर। म चाहिँ अब अचार बनाउन लागेको। खानाहरू पनि लगभग रेडी भइसक्यो साथीहरू। यहाँ लसुन राख्नुपर्ने हुन्छ, त्यसपछि खुर्सानी, त्यसपछि हरियो धनियाँ, त्यसपछि यहाँ रहेको छ मैले चाहिँ टमाटर छिलेर चाहिँ यसरी राखेँ धनियाँको साथमा। अब चाहिँ मजाले पिस्नुपर्ने हुन्छ। अनि त्यसपछि यहाँ रहेको छ नुन, नुन हाल्नुपर्ने हुन्छ। अब कतिको नुन खानुहुन्छ, धेरै थोरै घटी बढी त्यही अनुसार नुन राख्नुपर्ने हुन्छ। यो चटनीलाई चाहिँ म पिस्छु ल। अचार तयार गरिसक्यो, अब पिस्न लागेको, पिस्छु ल। यसलाई यसरी बन्द गर्नुपर्ने हुन्छ। ल यतातिर धनियाँको चटनी पनि रेडी भयो। वाउ, हरा हरा धनियाँको चटनी रेडी भयो, एकदम दामी भएको छ। यो चाहिँ खानासँग खानालाई एकदम मिठो हुन्छ। र चाहिँ हरियो धनियाँको चटनी पनि रेडी भयो। म तपाईँलाई चलाएर देखाउँछु ल। वाउ, दामी। लगभग यता सबै खानाहरू पनि रेडी भइसक्यो साथीहरू। दिनको खाना चाहिँ रेडी भयो। ओके, फेरि फेर्नुपर्छ ल।
ल साथीहरू, म चाहिँ थोरै गाना गाउन गइरहेको छु। अनि यो गाना र गीतको बोल छ नाम के हो भन न भन्ने, यो चाहिँ तिर्सना दिदीको हो है। म थोरै गाउँछु ल, जस्ट प्र्याक्टिस साथीहरू, जस्ट प्र्याक्टिस। थोरै गीत गाउनु मन लाग्यो त्यही भएर हो। यसको ल स्टार्ट गर्छु ल। नाउँ के हो, गाउँ कहाँ हो, तिम्रो नाम के हो भन न, गाउँ कहाँ हो लगन, म तिम्रो मायालु तिमी मेरी हो भन। तिम्रो नाउँ के हो भन न, गाउँ कहाँ हो लगन, म तिम्रो मायालु तिमी मेरो हो भन। ज्यान गए छोड्दिन, माया यो मर्दिन, कैदी कसम बाँच्छु म, तिमी नै छौ मेरो मनमा, हो तिमी नै छौ मेरो मनमा। तिम्रो नाउँ के हो भन न, गाउँ कहाँ हो लगन, म तिम्रो मायालु तिमी मेरै हो भन न। ल साथीहरू यति नै ल, गीत गाउन आएन मलाई त, स्वर पनि कस्तो भयो थाहा भएन, जस्तो भए पनि जस्ट प्र्याक्टिस हो साथीहरू, होइन त। थोरै प्र्याक्टिस गरेको गीत गाउनलाई, आवाज चाहिँ त्यति खासै राम्रो छैन मेरो, त्यही बेला। अहिले चाहिँ अब मैले खानाहरू बनाएँ, अनि त्यहाँबाट थोरै थोरै गीत गाउनु पर्यो भनेर थोरै गाएको, जस्ट प्र्याक्टिस मात्र हो। मेरो आवाज त्यति खासै राम्रो पनि छैन, म गायककार पनि होइन, यसै मैले गीत गाउन ट्राई गरेको है साथीहरू, जस्ट ट्राई हो, टाइम पास पनि हो। ओके ल, तपाईँहरूलाई मेरो चाहिँ गीत चाहिँ कस्तो लाग्यो कमेन्ट बक्समा लेख्नु ल। म त यस्तै हो, मनमा जति जे भए पनि म बाहिर यत्तिकै मेरो चाहिँ अब यो चाहिँ अब तपाईँहरूले सोच्नु होला है, यो कति हाँस्छ, कति यसले दाँत मात्रै देखाउँछ भनेर सोच्नुभएको होला। अनि त्यही हो, म चाहिँ जहिले पनि यस्तै हाँसे हाँसे हो।
मान्छेहरूले भन्छ कि ए त कहिले दुखी हुँदैनस् क्या हो भनेर भन्छ है। अनि त्यही हो, दुखी त दुख त आफ्नो मनमा छ होइन साथीहरू, बाहिर देखाएर पनि कसलाई के फाइदा हो र। अब अहिलेको जमानामा अब ए तँलाई दुख भयो भनेर सपोर्ट गर्न पनि कोही हुँदैन साथीहरू, सबै हाँस्ने मात्र हुन्छ है, रोने कसै पनि कोही पनि हुँदैन। त्यही हो। अनि म चाहिँ जहिले पनि यति हो, अब बाँचुन्जेल त हाँस्ने मोजमस्ती गर्ने त्यही भइहाल्छ होइन साथीहरू। ल यस्तै हो। ल आज चाहिँ सायद यति नै होला जस्तो छ भिडियो है साथीहरू। अनि मैले अब अघि चाहिँ खानाहरू बनायो, खानाहरू बनाएर चाहिँ अब के गरौँ, के को भिडियो बनाऊँ भनेर चाहिँ अनि मैले थोरै गीत गाएको, कस्तो भएको नि। ल साथीहरू त्यस्तै हो, यस्तै छ जिन्दगी, चलि नै रहेछ, अहिलेसम्म बाँचेकै छु, जे जस्तो भए पनि के गर्ने हो, यस्तै त हो नि होइन ब्रो। ल जस्ट ट्राई गाना गाउनलाई। ल अनि फाइनली साथीहरू आजको भिडियो चाहिँ यति नै हो। अनि नेक्स्ट ब्लगमा मिल्नुपर्ने हुन्छ, किनकि धेरै भिडियो लङ भिडियो पनि म अपलोड गर्दिनँ भन्दा पनि लङ नै 20-22 मिनटको त भइहाल्छ है भिडियो, त्यति त ठिकै हो, तर भने पनि अब अलिकति लामै हुन्छ भिडियो। अनि त्यहाँबाट आज यति नै थियो, अलिअलि त्यो अब हाम्रो करेसा बारीहरू पनि तपाईँहरूलाई मैले देखाएँ। अनि त्यहाँबाट यस्तै हो। ल अनि मेरो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरू सबैजनालाई धेरै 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 धन्यवाद। अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त साथीहरू भन्दै म चाहिँ अनि आजको भिडियोमा तपाईँहरूले पनि थोरै थोरै इन्जोय गर्नुभयो होला है। त्यति खासै त अब हाँसी मजाक गर्न त अब त्यही हो, अब एक्लै छु भिडियो के बनाऊँ, अब त्यही हो, यस्तै हुन्छ। अनि त्यही भएर थोरै थोरै अब भिडियो अपलोड गर्नु पर्यो भनेर चाहिँ मैले अनि भिडियो अपलोड गर्न लागेको साथीहरू। ल ल है त, तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ मेरो प्रमिला मगर च्यानलमा गएर चाहिँ लाइक सेयर सब्सक्राइब चाहिँ गरिहाल्नु त साथीहरू, गएर फटाफट। ल भन्दै आज चाहिँ म यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। बाई बाई, नेक्स्ट भिडियोमा मिलौँला है त। बाई साथीहरू, सी you all.